जनकपुरमा शान्ति सुरक्षा दिने प्रहरीले नै स्थानीय युवालाई कुटपिट गरेपछि जिल्ला प्रहरी कार्यालय धनुषाले विभागीय कारबाही गर्ने भएको छ। बिहिबार जनकपुरमा फुटपाथमा नरिवल बेचेर गुजारा गर्ने 16 वर्षीय रोशन चौधरीलाई प्रहरीले कुटपिट गरेको भिडियो भाइरल बनेको थियो। घटनाको विषयमा बिहिबार नै जिल्ला प्रहरी कार्यालय धनुषामा युवा र दोषी प्रहरीलाई राखेर छलफल समेत भएको पर्यटक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजनाको दोष देखिएकाले विभागीय कारबाही हुने बताउनुभयो। म्याङलुङ क्याम्पस तेह्रथुमका क्याम्पस प्रमुखलाई बिहिबार कार्यकक्षमै तालाबन्दी गरिएको छ। क्याम्पसमा कार्यरत प्राध्यापक र कर्मचारीको तलब वृद्धिका लागि पटक पटक माग गरे पनि बेवास्ता गरेको भन्दै क्याम्पस प्रमुख दधिराम नेउपानेलाई कार्यकक्षमै राखेर तालाबन्दी गरिएको हो। भोजपुर नगरपालिका 12 टक्सारमा रहेको यशोधारा माध्यमिक विद्यालय टक्सारले प्राविधिक मैत्री शिक्षणमा जोड दिएको छ, जसको लागि विद्यालयले कम्प्युटर ल्याबको स्थापना गरेको छ भने विद्यालयका 28 जना शिक्षक तथा कर्मचारीलाई ल्यापटप वितरण गरेको छ। प्रविधिको विकास भएसँगै यस विद्यालयले प्रविधि मैत्री शिक्षणमा जोड दिएको हो। विद्यार्थीलाई व्यावहारिक ज्ञानको अलावा कम्प्युटर ज्ञान दिनको लागि यस्तो प्रविधिबाट शिक्षण सुरु गरेको हो। विद्यार्थीहरू पनि शिक्षा लिन उत्सुक देखिएका छन्। वातावरण संरक्षणका लागि प्रविधिको प्रयोगलाई ध्यान दिनुपर्नेमा कपिलवस्तुका प्राविधिक क्षेत्रका सरोकारवालाले जोड दिएका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा सम्पन्न 12औं साधारण सभा र 5औं अधिवेशनका सहभागीले सो विषयमा जोड दिएका हुन्। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले प्रविधिको प्रयोग गरी वातावरण संरक्षणमा जोड दिन आवश्यक रहेको बताएका छन्।